अनि मैले सिधै फोन गरेँ सानो टिभी भक्तपुर, जो एसईको यो इक्जामिनेसन जसले लिन्छ उहाँहरूलाई फोन गरेँ। उहाँहरूलाई फोन गरेर दुई तिनचोटि फोन गरेँ मैले। अनि दुई तिनचोटि कन्फर्म गराएँ मैले, ब्ल्याक पेनले पाइन्छ नि, ब्ल्याक पेनले पाइन्छ नि भनेर। अनि अँ ब्ल्याक पेनले पाइन्छ, तर एकचोटि मैले लेख्दाखेरि चाहिँ इङ्क पेनले धोका दिएको थियो कि मलाई। एकचोटि त्यो निस्केको थियो कि इङ्क होइन। आज पनि मैले यही पेनले लेख्छु होइन। यो पेन राइट, यो पेनबाट त मेरो एसई पुरै यही पेनसँग डेडिकेटेड छ कि पुरै एसईलाई।
सो एसई क्लासरुमको भाइ बहिनीहरू, जुन क्लिप तपाईँहरूले अहिले हेर्न गइरहनु भएको छ, यो भनेको चाहिँ हाम्रो पढाइ मन्त्रको टपर्स मास्टर क्लासको एपिसोड 5 को वान अफ the clip हो, जहाँ चाहिँ तपाईँहरूभन्दा एक ब्याच सिनियर दाई वेदान्त गौतमले आएर चाहिँ तपाईँहरूलाई ह्यान्ड राइटिङ र पेन रिलेटेड इस्युजहरूमा चाहिँ हाम्रो कम्युनिटीको स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्नुभएको थियो लाइभ सेसनमा चाहिँ। अफकोर्स पढाइ मन्त्रको इग्नाइट 4.0 ब्याचमा इनरोल हुनुभएको स्टुडेन्ट्सहरूलाई त्यो फ्रीमा नै एक्सेसिबल छ, तर नभएको स्टुडेन्ट्सहरूको लागि चाहिँ यो क्लिप अहिले मैले ड्रप गरिदिइरहेको छु। र for those of you who don't know, हामीहरूले चाहिँ हाम्रो पढाइ मन्त्र कम्युनिटीमा चाहिँ तपाईँहरूको स्कुलभन्दा अलग, तपाईँहरूको रेगुलर ट्युसन क्लासेसभन्दा अलग टाइपको प्रिपरेसन गराइदिइरहेका छौँ, सो that week student हुनुहुन्छ भनेदेखि तपाईँले एटलिस्ट एउटा रेस्पेक्टेबल जिपिए ल्याउनको लागि हेल्प होस् भनेर, र टपर हुनुहुन्छ भनेदेखि चाहिँ ए भाइ ए बहिनी, तपाईँको यो यो पोइन्टमा चाहिँ एसईमा तपाईँले क्वेसन बिगार्नुहुन्छ, तपाईँको एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यस्तो यस्तो इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ 100% आउँछन् भन्ने हिसाबमा चाहिँ हामीले कन्सेप्चुअल पढाइदिइरहेका छौँ हाम्रो कम्युनिटीमा पाँचवटा विषयहरूको, मेनली सिम्याथ, साइन्स, सामाजिक, ओपिटी र इङ्ग्लिसको। प्रत्येक हप्ता आइतबारदेखि शुक्रबारसम्म चाहिँ एकदमै सब्जेक्ट स्पेसिफिक वाइज हामीहरूले रुटिङै निकालेर तपाईँलाई राति 8 बजीदेखि 10 बजीसम्म पढाउँछौँ भने प्रत्येक शनिबार चाहिँ तपाईँहरूको हौसला बढाउनको लागि, तपाईँहरूसँग आफ्नो अनुभव सेयर गर्नको लागि चाहिँ हामीहरूले तपाईँहरूभन्दा एकदेखि दुई ब्याच सिनियर दाई दिदीहरू जसले 4 जिपिए अलरेडी ल्याइसक्नु भएको छ, उहाँहरूलाई हाम्रो स्पेसल टपर्स मास्टर क्लासको एपिसोड्समा इन्भाइट गरेर तपाईँहरूसँग इन्टरेक्ट गराउन लगाउँछौँ। तपाईँहरूको के समस्या छ आफ्नो पढाइ लेखाइमा, टाइम म्यानेजमेन्ट होस्, ह्यान्ड राइटिङ फोहोर होस्, ओपिटी म्याथ विक होस्, सामाजिक नेपालीमा ल्याङ्ग्वेज सब्जेक्टमा ह्यान्ड राइटिङ राम्रो छैन अथवा व्याकरणहरू इङ्ग्लिसको ग्रामरहरू मिलाउन आउँदैन भनेदेखि सम्पूर्ण रूपमा सल्भ गरिदिनुहुन्छ टपरहरूले। दाइ म त धेरै ढिला भइसकेँ, मेरो त धेरै सेसन्सहरू छुटिसक्यो होला भन्ने विद्यार्थीहरूलाई नो वरिज, हामीहरूले सबै रेकर्डिङ्सहरू आफ्नो वेबसाइट padhaimantra.com मा अपलोड गरिदिन्छौँ। तपाईँहरूले आफ्नो कुन सब्जेक्टको कुन टपिक विक छ छानी छानी पढ्न सक्नुहुन्छ, छानी छानी रिपिट गरेर हेर्न सक्नुहुन्छ, छानी छानी एसईभन्दा एक दिन अगाडिसम्म पनि रिभाइज गरेर जान सक्ने लेभलको कन्टेन्टहरू हामीले प्रोभाइड गर्छौँ। यही लास्ट आवरमै भए पनि तपाईँहरू आफ्नो एसईमा 4 जिपिएसम्मको जर्नी एक्सेल गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अहिले नै स्क्रिनमा दिएको वाट्सएप नम्बर 9705849944 मा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा www.padhaimantra.com मा गएर अहिले नै आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। अब चाहिँ भाइ बहिनीहरू, कुन पेनले लेख्दाखेरि चाहिँ तपाईँको लास्ट इयरको वेदान्त गौतम भाइको एसईमा 4 जिपिए आएको थियो, आउनुहोस् हेरौँ मेरो पढाइ मन्त्रको टपर्स मास्टर क्लासको सेसनको वान अफ the clip. मेरो अब वेदान्त भाइलाई सेकेन्ड क्वेसन भनेको चाहिँ भाइ, यो पेनले पनि केही म्याटर गर्छ भाइ एक्जामिनेसनमा? अब स्टुडेन्ट्सलाई प्रब्लम हुन्छ कि black pen, blue pen, gel pen, Pilot pen, fountain pen, होइन पेन्सिलले एसईको एक्जाम लेखेर आउँ कि भन्ने पनि भाइ बहिनीहरू हुनुहुन्छ यहाँ, कति क्वेसन हुनेवाला होइन। सो पेनको रेकमेन्डेसन चाहिँ के दिन चाहनुहुन्छ? साधारण क्वेसन हो यो, टिचरले पनि भन्नुपर्ने हो स्कुलमा, तर मानव कसैको भन्नुभएको छैन भनेदेखि आउनुहोस् टपरकै मुखबाट सुनौँ ल। वेदान्त भाइ, कस्तो पेनले लेख्ने एसई?
पेन जबसम्म सेन्टअप आएन तबसम्म मलाई पनि यो पेन थाहा थिएन होइन, यो पेनले म्याटर गर्छ भनेर। तर जब ह्यान्डराइटिङ त्यो उता हुने ह्यान्डराइटिङ सुधार्नेतिर लागेँ म, तब मैले नोटिस गरेँ कि एउटा पेनले लेख्दाखेरि के भयो भन्दा मेरो ह्यान्डराइटिङ नेचुरली मलाई लाग्यो, के लाग्यो भन्दा मेरो ह्यान्डराइटिङ ब्लू पेनले त लास्टै नराम्रो देखिन्छ जस्तो लाग्यो क्या मलाई। एकचोटि मैले ब्ल्याक पेनले ट्राई गरेँ होइन, ब्ल्याक पेनले राम्रो देखियो खै मेरो आँखाले, मैले मम्माहरूलाई पनि देखाएँ, हो ब्ल्याकै राम्रो छ भन्नुभयो होइन। अनि ब्लूको हामीलाई त ब्लूमै लेख्न दिनुहुन्थ्यो ब्लू इङ्कले होइन स्कुलमा पनि। अनि मैले स्कुलमा गएर सोधेँ सरलाई होइन, के अरे सर अब पाइन्छ कि नै एसईमा ब्ल्याक पेनले भनेर सोधेँ। अनुराग दाईको भिडियो नै हेरेको मैले, which pen to SEE, which pen for 2 मिनटको जति भिडियो थियो क्या होइन।
Yes.
अनि त्यो भिडियो पनि हेरेँ। अनि त्यसपछि चाहिँ ब्ल्याक पेन र पहिलो कुरो ब्ल्याक इङ्क र ब्लू इङ्कमा चाहिँ कन्फ्युजन थियो क्या मलाई अझै होइन। सरहरूले पाइन्न भन्ने, अनि अब मलाई फेरि पाइन्छ जस्तो लाग्थ्यो। अनुराग दाईको भिडियोमा नि ब्ल्याक पेनै थियो होइन त्यहाँ रेकमेन्डेसनमा एउटा। अनि मैले सिधै फोन गरेँ सानो टिभी भक्तपुर, जो एसईको यो इक्जामिनेसन जसले लिन्छ उहाँहरूलाई फोन गरेँ। उहाँहरूलाई फोन गरेर दुई तिनचोटि फोन गरेँ मैले। अनि दुई तिनचोटि कन्फर्म गराएँ मैले, ब्ल्याक पेनले पाइन्छ नि, ब्ल्याक पेनले पाइन्छ नि भनेर। अनि अँ ब्ल्याक पेनले पाइन्छ, तर दुइटा इङ्क सकेसम्म युज नगर्नुहोस्, ब्ल्याक पेनले लेख्न पाइन्छ भन्नुभयो उहाँले होइन। त्यही भएर मेरो एउटा डाउट चाहिँ त्यहाँ सल्भ भएको थियो। त्यसपछि म हिँडेँ ब्ल्याक पेनको खोजीमा, अब कुन ब्ल्याक पेन युज गर्ने भनेर। अनि त्यसमा चाहिँ जेल पेन मलाई सबभन्दा सुइटेबल लाग्यो, किनकि जेल पेनले गर्दा त्यो लास्टमा धोका चाहिँ त्यो एकचोटि मैले लेख्दाखेरि चाहिँ इङ्क पेनले धोका दिएको थियो कि मलाई एकचोटि, त्यो निस्केको थियो कि इङ्क होइन इक्जाम पेपरमा। त्यसपछि लेखेको एन्सर पनि अगाडिको पेज पनि गयो, पछाडिको पेज पनि गयो। त्यसपछि मैले जेल पेन सर्च गर्न थालेँ अनि मैले भेटाएको जेल पेन चाहिँ यो थियो होइन, अहिले मसँगै छ, आज पनि मैले यही पेनले लेख्छु होइन। यो पेन राइट, यो पेनबाट त मेरो एसई पुरै यही पेनसँग डेडिकेटेड छ कि पुरै एसई लाइक 5-6 प्याकेट लिएर आएर यही पेनले लेखा एसईभरि। अनि एसईमा स्कुलभरिमा मैले मात्र हो ब्ल्याक पेनले युज गरेर, सरले नगर भन्ने थियो तर मैले सर सानो थिएँ भक्तपुरमा फोन गरेको छु भनेको थिएँ, अनि ढुक्क ढुक्क भएर गरिरहेको थिएँ, अरू कसैले गरेको थिएन गर्नलाई। त्यही हो, पेन म्याटर गर्छ, तर त्योभन्दा नि तिमीहरूको के म्याटर गर्छ भन्दा तिमीहरूको लागि तिमीहरूको ह्यान्ड पोजिसन कहाँ छ होइन, ह्यान्डको पोजिसन कहाँ छ, अनि तिमीहरूको हातमा लाइक कतिको प्रेसर दिन्छौ तिमीहरूले हातलाई, त्यो आफआफ्नो हुन्छ होइन, आफआफ्नो हुन्छ। ह्यान्डराइटिङ लेख्दा कम्फर्टेबल कतिमा हुन्छ होइन, धेरै मोटो पनि लिन हुन्न, धेरै पातलो पनि लिन हुन्न कि लेख्न गाह्रो हुन्छ। त्यही भएर आफ्नो अनुसार लेखेँ। मैले त यसले लेखा हो होइन, तिमीलाई अब त्यो चाहिन्छ भने चाहिँ यो हाउजरको सोनिक जेल पेन थियो होइन, मैले धेरै खोजेर भेटाएको यो पेन, त्यही हो अब पेनको लागि चाहिँ।
सो भाइ बहिनीहरू पक्कै पनि है दाईको सजेसन्स पनि लिन सक्नुहुन्छ तपाईँहरूले। प्लस फर्स्ट अफ अल तपाईँले अब मानव कुनै कम्फोर्टेबल अलरेडी तपाईँले चुज गरिसक्नु भएको छ, ल मानव इङ्कै पेन होस् भने पनि तपाईँले अहिले स्विच चाहिँ गरिहाल्नु परेन। आफ्नो फर्स्ट अफ अल कम्फर्टनेस हेर्नुहोस् है, फर्स्ट सजेसन भनेको। सेकेन्ड सजेसन भनेको मैले अघि भनिसकेँ नि, पेनले मसी छापिदियो भनेदेखि पोइन्ट अफ नो रिटर्न हुन्छ क्या एसईमा, ठिक छ। प्री बोर्ड्समा ठिक छ, प्री बोर्ड भनेको गल्ती गर्ने एक्जाम हो है, प्री बोर्डको भिडियो पनि हालिरहेको छु म छिटै नै। प्री बोर्ड भनेको गल्ती गर्ने एक्जाम हो, यहाँ इस्यु होस् केही फरक पर्दैन। तर एसईको बेलामा धोका दिइहाल्यो भनेदेखि there is no any way that you can fix this के होइन। इन्भिजिलेटर तपाईँलाई काइन्ड भएर ल बाबु तिमी अझ एक्स्ट्रा टाइम थपिदिन्छु गर भनेर सजेसन दिन सक्दैन। सो पेन सानो इस्यु हो तर माइट बी बिगर इस्यु है, तपाईँले यदि यसलाई अलिकति केयरलेसनेस गर्नुभयो भनेदेखि चाहिँ। र पक्कै पनि वेदान्त भाइले देखाउनु भएको मोडलको हामीहरू कम्युनिटीमै अभाइलेबल पनि गरिदिउँला, के ब्रान्ड थियो कसो ब्रान्ड थियो भनेर। अब मैले भाइलाई अर्को सोध्न मन लागेको मेजर क्वेसन भनेको चाहिँ है, जुन रिस्क लिन म पनि दुई तिनचोटि सोच्थेँ होला कि है, म पनि अब रिस्क लिने त मान्छे हो, तर वेदान्त भाइले जुन रिस्क लिनुभएको छ एसईमा त्यो चाहिँ रिस्क लिनुभन्दा अगाडि म दुई तिनचोटि सोच्थेँ है। त्यो रिस्क भनेको चाहिँ भाइले आफ्नो एसई एक्जामिनेसनमा चाहिँ लास्ट मन्थमा चाहिँ मैले जस्तो अघि पनि रिपिट गरिसकेको छु, आफ्नो सेट बुक, आफ्नो 10 सेट बुक प्र्याक्टिस गर्न छोडेर आफूले ह्यान्डराइटिङमै आफ्नो majority of the time spend गर्नुभयो। ह्यान्डराइटिङ सुधार्छु, एसई अब अलिअलि पढि नै हालेको छु, त्यसकै आधारमा दिन्छु भन्ने मेन्टालिटीले तपाईँ अगाडि बढ्नुभयो होइन। सो सेट बुक तपाईँले नपढ्ने रिस्कलाई चाहिँ कसरी आँटेर लिनुभयो भाइ, र यसले केही इम्प्याक्ट पार्यो कि पारेन पछि तपाईँको एक्जामिनेसनमा, कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँले आफ्नो यो एक्सनलाई?
यो एक्सनलाई चाहिँ मैले टिचर्सको पर्सपेक्टिभबाट सोचेँ क्या होइन। जहाँसम्म मैले सुनेको थिएँ कि टिचरहरूले इक्जाम बनाउने बेला चाहिँ एकदम क्वारेन्टाइनमा राखे जस्तै हुन्छ होइन, भित्रबाट बाहिर केही कम्युनिकेसन हुँदैन, एउटा सरकारी बुक हुन्छ, एउटा सरकारी बुक भित्र हुन्छ सरहरूसँग जुन सब्जेक्टको होइन। त्यो यो चाहिँ मैले सुने हो है, मैले सुनेर मैले यही फलो गरेँ है, बाई the यो मेरो मैले सुनेको कुरा हो। अनि सरहरूसँग भित्र हुन्छ एउटा सरकारी बुक, सरहरूले त्यो हेरेर पेपर काट्नुहुन्छ भन्ने सुने हो मैले एसईको होइन, धेरै धेरै ठाउँबाट त्यही कुरा सुनेँ मैले होइन। अनि त्यो अनुसार मेरो माइन्डमा थट आयो कि होइन, सरकारी बुकबाट पेपर काट्ने होइन, अब सरकारी बुक छ यत्रो होइन, सेट बुक छ यत्रो, त्यो सरकारी बुकको क्वेसनै मैले सब भ्याएँ भने सबै क्या फेरि सब एभ्री लाइन, त्यो साइन्स र म्याथको त एभ्री लाइन हरेक क्वेसन मैले सरकारी बुकको भ्याएँ भने त त्यो चान्स बाहिरबाट आउने चान्स मलाई कि त मेरो अर्को कुरा भनेको कन्सेप्ट पनि क्लियर थियो क्या होइन। कन्सेप्ट क्लियर भएन भने त सेट बुक गर्न I will recommend होइन, किनकि अब गएकै छ भने त बाहिरको धेरै यदि क्वेसनहरू पाउनु भयो भने चाहिँ बाहिरको धेरै क्वेसनहरूको नलेज हुन्छ। तर यदि हजुरसँग कन्सेप्ट छ भने एसईको मलाई लाग्दैन कि त्यस्तो बाहिर सेट बुकबाट दिन्छ हजुरहरूलाई। अनि त्यसपछि त्यो सेट बुकमा के भन्दा अब पहिलो कुरो एसईको मोडल अनुसार मलाई लाग्छ 5 वर्षको क्वेसन रिपिट हुन्न भन्ने पनि सुनेको छु है मैले पहिलाको पालि एसईको मोडल अनुसार। सो 5 वर्षको क्वेसन रिपिट हुन्न भनेपछि ओल्ड is गोल्डको त त्यस्तो कामै लागेन कि। तर लजिकली सोध्नु पर्दा 5 वर्ष अगाडिको क्वेसन त कति वर्ष अगाडिको क्वेसन हुन्छ, 10 वर्ष अगाडिको त एसएलसी थियो त्यसको, मैले त्यो सोचेर रिस्क ल्याएको त्यसमा चाहिँ। अनि अर्को त मैले हजुरलाई भनिहालेँ के अरे होइन, त्यो हजुरले भनेको अब ह्यान्डराइटिङ सबभन्दा सजिलो पेपर आयो भने के गर्नु त नि, मैले अरू सबको फोहोर आउँछ, सबभन्दा सजिलो पेपर आयो भने त मैले के गर्नु त, अब त्यहाँ मेरो आउँथेन, त्यही भएर त्यो त्यसरी जस्टिफाई गर्छु। अनि अर्को कुरा भनेको सरकारी बुक त म्यान्डेटरी, त्यो एसईको लागि त सरकारी बुक त दोस्तै, त्यो त पढ्नै पर्छ, त्यो नपढिकन त केही नै हुँदैन। त्यो प्राइभेट बुकले धोका दिन सक्छ कहिलेकाहीँ होइन। हामीलाई सरले पनि भन्नुहुन्थ्यो कि स्कुलमा, हेरे बाबु अस्मिताले तँलाई धोका दिन्छ भन्नुहुन्थ्यो कि, अस्मिताको सेट बुकलाई अस्मिताले धोका दिन सक्छ सरकारी पढ भन्नुहुन्थ्यो। ठ्याक्क लास्टमा त्यही रियलाइज भयो कि मलाई।
सिन्स ह्यान्डराइटिङकै कुरा आज धेरै हाम्रो चर्चा गरेर आएको छौँ भनेदेखि कसै कसैको फेरि यो हातमा पसिना आउने पनि बानी हुन्छ है भाइ बहिनीहरू, ख्याल गर्नु होला। अब तपाईँले यो सर्ट आउट गर्नुभएको छ कि छैन। मेरो पनि इभन स्कुलमा साथीहरू हुन्थ्यो जसको हातमा एक्सट्रिम पसिना आउने, अनि उनीहरूलाई चाहिँ के गर्थ्यो भन्दा यो ह्याङ्की लिएर जान्थ्यो कि त्यो एकदम एब्जर्बेबल ह्याङ्कीवाला, अनि त्यो तलपट्टि राख्थ्यो हातको, अनि त्यसपछि लेख्दै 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 जान्थ्यो है। अब कतिजना विद्यार्थीहरूको चाहिँ अब अटोमेटिकली अब नेचुरली नै पसिना आउने होइन, कतिजना विद्यार्थीको चाहिँ एक्जाममा क्वेसन गाह्रो भयो भनेदेखि चाहिँ पसिना आउने, सजिलो भएन भनेदेखि चाहिँ इजी भयो भनेदेखि चाहिँ पसिना नआउने पनि इस्यु रहेछ कि है। सो एउटा ह्याङ्की चाहिँ एक्स्ट्रा लिएर जानु है। अब यो सानोतिनो टिप्सहरू हो, तर might play a important role in your upcoming examination. र मैले अब भाइले अब before you guys interact with आजको हाम्रो गेस्ट, मलाई भाइले एउटा लास्ट क्वेसन सोध्नु मन लागेको भनेको चाहिँ भाइ अब हेर है, कस्तो हुन्छ भन्दा भाइ बहिनीहरूलाई के लाग्छ भन्दा एसईमा त घोटेर जो पढ्छ पढाइ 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 स्ट्रेस लिएर होइन, खाना खान छोडेर सुत्न छोडेर जसले पढ्छ उसको मात्र राम्रो जिपिए आउँछ, उसले मात्र टप हान्न सक्छ भन्ने चाहिँ एउटा माइन्डमा इम्प्रिन्टेड छ कि। इभन अब यो कहाँबाट यसको उत्पत्ति भएको हो भन्दा टिचर्सहरूको साइडबाट स्कुलमा बेसिकली टिचर्सहरूले नै पढेको पढै गर भन्छन्, त्यसपछि कतिपय स्टुडेन्ट्सहरूले उहाँलाई सेयर गर्नुहुन्छ होस्टेलमा लौरो हानी हानी बिचरा बिहान उठाएर एकछिन पनि एक्स्ट्रा करिकुलर कसैमा पनि इन्भल्भ हुन नदिएर चाहिँ पढ्नको लागि फोर्स गर्छन्। सिमिलरली घरमा आफ्नो प्यारेन्ट्सले पनि कुरा बुझ्नु हुँदैन, खालि पढ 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 मात्र भन्नुहुन्छ। सो तपाईँले चाहिँ आफूलाई के आफ्नो पर्सपेक्टिभमा के लाग्छ, तपाईँले यो खालि घोटेर मात्र पढिराख्यो भने मात्र एचिभेबल छ एसईमा राम्रो जिपिए कि अलिकति चिल पारामा भनौँ न, ठिक छ आफ्नो पढाइलाई सिरियसली चाहिँ लिने, रेस्पोन्सिबली पनि पढ्ने, तर प्यारलली आफूले मन लागेको कुराहरू एक्स्ट्रा केही करिकुलर एक्टिभिटिजहरूमा इन्भल्भ हुँदै पनि एचिभेबल छ कि छैन भाइ? तपाईँको नेचर अलिकति एक्सप्लेन गर्नुहोस् न, कस्तो थियो स्कुलमा र तपाईँले कतिको सिरियसली लिनुभएको थियो त्यो एसईलाई?
Okay, bitch, check this. I know bringing me down is a part of your checklist, but you can't 'cause I'm feisty. You mad in the corner, I'm here sipping iced tea.